अब आज चाहिँ हामी साइट प्लान बनाउँदैछौँ। पर्पोज बिल्डिङहरू देखाएर अब सेफ्टी ब्याङ्क, विशेष गरी सेफ्टी ट्याङ्क, सोक पिटहरू बनाउनु पर्यो। हामीले राइट अफ वे कति छोडेका छौँ, सेटब्याक लाइन देखाएर साइड ब्याङ्कको सेटब्याकको डाइमेन्सन कति छोडेका छौँ, त्यो सबै के हुन्छ त भन्दाखेरि पर्पोज बिल्डिङ भनेको। अब तपाईँहरूले यो पर्पोज बिल्डिङ बनाइसकेपछि चाहिँ साइडमा गएर लेआउट गर्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि यो डाइमेन्सन अनुसार गर्नुहुन्छ। हामीले यहाँ जे जे दिन्छौँ त्यो डाइमेन्सन अनुसार लेआउट गर्नुहुन्छ। भनेपछि चाहिँ हामीले के गर्नु पर्यो भने पर्पोज बिल्डिङ बनाउँदाखेरि चाहिँ ध्यान दिनु पर्यो है त। अब पर्पोज बिल्डिङ बनाऊ, अब हामीले यो जग्गा हेरेर हामीले घरको नक्सा डिजाइन गर्ने हो। जस्तै मैले एउटा लाइन इन्टर गरेँ, मैले यहाँ क्लिक गरेँ, हाम्रो यहाँसम्मको लाइन कति रहेछ भने 22 फुटको रहेछ होइन, 21 फुट लगभग लगभग। मैले अफसेट गरेँ, 22 फुटको गरेँ। अब हाम्रो जग्गा त मिलेको छैन नि त, यो जग्गा त मिलेको छैन। यो जग्गा नमिले भएर के गर्न सकिन्छ त भन्दाखेरि यसलाई हामीले अब यही अनुसार जग्गा मिलाउन सकिन्छ। अब यति त हामीले छोड्नै पर्ने भयो। यति छोडिसके यति जग्गा नि छोड्दा धेरै त्यस्तो फरक त परेन। हामीले यहाँ सेफ्टी ट्याङ्कीहरू बनाउँछौँ ठिकै होला, नभए जग्गा नछोड्ने भए जग्गा पुग्दैन भने, पुग्छ भने हामी यतिमै बनाइदिउँ, पुग्दैन भने चाहिँ के गर्ने भन्दाखेरि यहीँदेखि बनाउन पाइयो है त। पुग्दैन भने यहीँदेखि यो जग्गा चाहिँ यहीँदेखि यसरी पनि बनाउन पाइन्छ। भनेपछि अहिलेको लागि हामीले के गरिदिउँ भने यतिमा पर्पोज बिल्डिङ बनाइदिउँ। अब यतिमा पर्पोज बिल्डिङ बनायो भने अब तपाईँहरूले के बुझ्नु पर्यो भने अब जस्तै मैले यो सेलेक्ट गरेँ, यो सेलेक्ट गरेँ, यसरी सेलेक्ट गरेँ, डिजाइन गर्दाखेरि नर्मल आइडिया भने है त, मैले सिओ इन्टर गरेँ, मैले बाहिर निकालेँ। अब यो हामीलाई चाहिएन भनेपछि तपाईँहरूले डिजाइन गर्दाखेरि हामीले यो जति बनायौँ नि, हामीले यो प्लान जसरी बनायौँ यो चाहिँ अब यतिमा बनाउनु पऱ्यो क्या। तपाईँहरूले डिजाइन गर्दाखेरि यतिमा चाहिँ बनाउनु पऱ्यो, अब यतिमा बनाउनु पऱ्यो। अब यो चाहिँ के हुन्छ, जेनरल लेआउट गर्दै गएर यतिमा योबाट चाहिँ तपाईँहरूले अब के गर्नु पऱ्यो भने यो जग्गाबाट चाहिँ डिजाइन सुरु गर्नु पऱ्यो कि आर्किटेक्चरल प्लान यो जग्गाबाट सुरु गर्नु पऱ्यो। अहिलेको लागि हामी अब के गरौँ भने मानौँ यहाँ पर्पोज बिल्डिङ छ भने एउटा टेक्स्ट कपी गरौँ। यो त हाम्रो पर्पोज बिल्डिङ हो भनेपछि यसलाई के गरौँ, प्रपोज बिल्डिङ लेखौँ। अब के हुने भयो भन्दाखेरि हामीले यसलाई ह्याच गरिदिनु पर्यो। ह्याच इन्टर गरेँ। ह्याच जहिले पनि यसमा पनि हामीले जहिले पनि ANSI 32 गर्ने र कलर जहिले पनि खरानी कलर गर्नु पर्यो है। कलर जहिले पनि के गर्नु पर्यो, खरानी कलर गर्नु पर्यो। मैले यहाँ आएर यसरी ह्याच गरौँ। यो भयो हाम्रो के भयो त भन्दाखेरि प्रपोज बिल्डिङ चाहिँ यो भयो। अब हाम्रो यो के भयो, सेटब्याक लाइन भयो, यो राइट अफ वे भयो, अनि यो के भयो त भन्दाखेरि सेन्टर लाइन भयो। अब हामीले यहाँ के लेख्न पर्यो भन्दाखेरि हामीले यहाँ अब सेफ्टी ट्याङ्क र सोक पिट पनि देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नभए अहिले गरौँ ल। अहिलेको लागि के गरौँ भने यो टेक्स्टलाई कपी गरौँ अनि हामीले यहाँ के लेख्न पर्यो भन्दाखेरि सेटब्याक लाइन भनेर लेख्न पर्यो क्या। यसलाई चाहिँ के गर्नु पर्यो, सेटब्याक लाइन भनेर यसलाई लेख्न पर्यो। हामीले राइट अफ वे कति छोडेका छौँ त भन्दाखेरि राइट अफ वे कति छोडेका छौँ हामीले, 15 फुटको राइट अफ वे छोडेका छौँ, 15 फुट 0 इन्च है त, 15 फुट 0 इन्चीको राइट अफ वे छोडेका छौँ। यसको साइज घटाइदिउँ। अब यसलाई अलाइन गर्न सकिन्छ है त। यो पोइन्टलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अलाइन गर्न सकिन्छ। यहाँदेखि एउटा पोइन्टलाई यहाँ भनिदिउँ र यो इन पोइन्टलाई चाहिँ यहाँ भनिदिउँ, इन्टर गरिदियो भने यसरी चाहिँ के हुने भयो, राइट अफ वे अलाइन भयो। त्यसलाई थोरै मुभ गरिदिउँ है त। यहाँ हाम्रो राइट अफ वे भयो। भनेपछि हाम्रो यो के भयो, राइट अफ वे 15 फुटको भयो। अब यसैलाई कपी गरौँ। हाम्रो यो त सेटब्याक हो, यो सेटब्याक हो भनेपछि यसलाई के गरिदिउँ त भन्दाखेरि यसलाई सेटब्याक लेखिदिउँ। यो हाम्रो के भयो, सेटब्याक भयो। यो थोरै ठुलो जस्तो लाग्छ भने थोरै यसो साइज घटाइदिउँ। यो राइट अफ वे भयो हाम्रो, यो सेटब्याक भयो है त। अब यो हाम्रो के भयो त भन्दाखेरि यो त रोडको सेन्टर लाइन हो भनेपछि यसलाई पनि फेरि कपी गरौँ, यता लैजाउँ र यसलाई के लेखौँ भन्दाखेरि रोडको सेन्टर लाइन लेखिदिउँ। यो सेन्टर लाइन भयो, नभए यहाँबाट नाप्न नि मिल्छ है त। यसरी यहाँबाट नाप्यो भने कतिको छ त भन्दाखेरि त्यही 8 फुटकै छ होइन। भनेपछि रोड सेन्टर लाइन के भयो भन्दाखेरि यो road centre line equal to यो 8 फुट हुने भयो। अब हामीले यो रोड देखाइसकेपछि हामीले यहाँ के पनि देखाउनु पर्यो भन्दाखेरि यो त ब्रेक लाइन देखाइदिनु पर्यो नि हामीलाई। यो रोडको त दुवैपट्टि रोड गएको छ भनेपछि यहाँ हामी के गरिदिउँ भन्दाखेरि ब्रेक लाइन देखाइदिउँ। ब्रेक लाइन मैले यहाँबाट देखाइदिएँ यसरी। यसरी एउटा अर्कै कलर लिनु भयो यसलाई। मैले यसरी के गरेँ भने यसरी ब्रेक लाइन देखाइदिएँ। यो ब्रेक लाइन देखाइसकेपछि अब यसलाई फेरि कपी गरौँ। यहाँ पनि देखाउनु त पऱ्यो हामीलाई ब्रेक लाइन, भनेपछि यहाँ पनि ब्रेक लाइन देखाइदिउँ। यो चाहिएन अब है त, ब्रेक लाइन भन्दा यताको हामीलाई चाहिएन, यसलाई एक्सटेन्ड गरिदिउँ।
भनेपछि हाम्रो के भयो भन्दाखेरि यो रोड सेन्टर लाइन भयो, यो रोडको सेन्टर लाइन भयो, यो भयो रोड सेन्टर लाइन भयो, यो भयो हाम्रो राइट अफ भयो, यो भयो सेटब्याक लाइन। अब सेफ्टी ट्याङ्क र सोकपिट पनि देखाउनु पर्ने हुन्छ हामीले, त्यही भएर अब के गरौँ भने सेफ्टी ट्याङ्क र सोकपिट पनि देखाउँ है त। यसको लागि चाहिँ आउटलाइन टूमै जाउँ। मैले यल इन्टर गरेँ। अब यल इन्टर गरिसकेपछि मैले यहाँबाट एउटा लाइन तानेँ। यहाँतिर एउटा के गरौँ भने सेफ्टी ट्याङ्क र सोकपिट चाहिँ यताबाट आउँछ भनेर देखाइदिएँ। अब तपाईँहरूको यो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पछाडि बाथरुमहरू टोइलेटहरू कता राख्नुहुन्छ त्यताबाट चाहिँ के गर्न मिल्छ भन्दाखेरि देखाउन मिल्छ है त। यता रेक्ट्याङ्गल बनाइदिउँ। यो लाइनसित चाहिँ अलाइन गर्नुपर्ने हुन्छ। हाम्रो यो बाङ्गो छ, त्यही भएर यसलाई के गर्नु पर्यो त भन्दाखेरि सेलेक्ट गरेर के गर्नु पर्यो भन्दाखेरि अलाइन गर्नु पर्यो। हाम्रो सोर्स त खासमा यो लाइन र लाई यहाँ राखिदिउँ र यो लाइनलाई यता कतै राखिदिउँ है त। इन्टर गरिदिउँ भनेपछि यसरी अलाइन भयो। अब यसलाई के गरिदिउँ त भन्दाखेरि मुभ गरिदिउँ, यहाँबाट यसरी मुभ गरिदिउँ, यसरी भयो। हाम्रो यो के हुने भयो त भन्दाखेरि सेफ्टी ट्याङ्की हुने भयो। यो सेफ्टी ट्याङ्की हुने भयो। अब सोकपिट पनि देखाउनु पर्यो। सोकपिटको लागि मैले यता फेरि लाइन तानेँ, यहाँबाट यता लाइन तानेँ, यसरी एउटा सर्कल बनाइदिउँ है त। यहाँबाट एउटा सर्कल बनाइदिउँ यसरी, यो सोकपिटको सर्कल हुने, यसलाई मुभ गरिदिउँ। धेरै ठुलो जस्तो लाग्यो भने यसलाई ट्रिम गरिदिनुहोस्। अब यो पछि चाहिँ हामीले के गर्नु पर्यो भने डाइमेन्सनिङ देखाउनु पर्ने हुन्छ है त। हाम्रो यो बिल्डिङको र यो जग्गाको डाइमेन्सनिङ सबै देखाउनु पर्छ, हामीले कति कतिको डाइमेन्सनिङ गरेका छौँ भनेर। त्यही भएर मैले डिएएल इन्टर गरेँ, डिएएल इन्टर। अब यहाँदेखि हामीले सबै डाइमेन्सन देखाउनु पर्ने हुन्छ। यसरी डाइमेन्सन यहाँ देखाएँ, यसरी फेरि डाइमेन्सन गरौँ, स्पेस गरौँ, यहाँबाट यहाँ डाइमेन्सनिङ गरिदिउँ, यो डाइमेन्सनिङ गरिदिउँ। हामीले यो डाइमेन्सनिङ सबै देखाउनु पर्छ है त। यहाँबाट अर्को डाइमेन्सनिङ गरिदिउँ हाम्रो जग्गाको, यहाँबाट फेरि अर्को डाइमेन्सनिङ गर्छ। यसरी डाइमेन्सनिङ सबै देखाउनु पर्ने हुन्छ। यो डाइमेन्सन यसरी अहिलेको लागि के गर्यो भने यो लाइन वेट अफ गरिदियो भने हाम्रो के हुने भयो भन्दाखेरि सबै लाइन वेट चाहिँ जहाँ जहाँ हामीले लाइनको थिकनेस राखेका छौँ त्यो चाहिँ अफ हुन्छ है त। यसै गरी अब डाइमेन्सनिङ देखाउँदै गर्दाखेरि के पनि गर्नु पर्यो भने हामीले जब जग्गाको डाइमेन्सनिङ देखाउँछौँ त जग्गाको डाइमेन्सनिङ देखाइसकेपछि अब हामीले यो रोडको सेन्टर लाइनदेखि है, रोडको सेन्टर लाइनदेखि राइट अफ वे, रोडको सेन्टर लाइनदेखि सेटब्याक र रोडको सेन्टर लाइनदेखि हाम्रो पर्पोज बिल्डिङको एउटा कर्नर अथवा एउटा लाइनमा चाहिँ हामीले डाइमेन्सनिङ गर्नुपर्ने हुन्छ। सुरुमा के गर्नु पर्यो भने रोडको सेन्टर लाइनदेखि राइट अफ वेसम्मको हामीले के गर्नु पर्यो, डाइमेन्सनिङ देखाउनु पर्यो। यो डाइमेन्सनिङ देखाउनु त पर्यो। यो डाइमेन्सनिङ देखाउँदाखेरि के गर्नु पर्यो भने मैले डिएएल इन्टर गरेँ। यो यहाँदेखि के गर्नु पर्यो त भन्दाखेरि मैले यहाँसम्मको डाइमेन्सन देखाउने हो कति छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ है त। यो कति रहेछ, 15 फुट यसो 3 इन्चीको रहेछ। फेरि स्पेस गरेँ, यहाँबाट हामीले के गर्नु पर्यो, अर्को डाइमेन्सनिङ भनेको सेटब्याकसम्म देखाउनु पर्यो। यसै गरी अर्को डाइमेन्सनिङ कहाँदेखि कहाँसम्म देखाउनु पर्यो भने यहाँदेखि के गर्नु पर्यो, पर्पोज बिल्डिङसम्म देखाउनु पर्यो। भनेपछि यसरी हामीले के गर्यौँ, रोडको सेन्टर लाइनदेखि डाइमेन्सनिङ तिनवटा डाइमेन्सनिङ आउँछ है। एउटा डाइमेन्सनिङ राइट अफ हो, एउटा डाइमेन्सनिङ सेटब्याक र अर्को डाइमेन्सनिङ कहाँसम्म देखाउनु पर्यो, पर्पोज बिल्डिङसम्म देखाउनु पर्यो। अब यसरी देखाइसकेपछि अब हामीले के गर्नु पर्यो भने यो अब हाम्रो यो जग्गादेखि, हाम्रो अहिले जग्गा त यो सबै जग्गा हो भनेपछि हामीले यो जग्गादेखि कहाँसम्मको डाइमेन्सनिङ गर्नु पर्यो भने पर्पोज बिल्डिङको कर्नरसम्म गर्नु पर्यो। भनेपछि हामीले के गर्नु पर्यो लेआउट गर्दाखेरि भने मैले फेरि डाइमेन्सनिङ गरेँ कहाँदेखि भन्दाखेरि यहाँदेखि यो कर्नरसम्मको एउटा डाइमेन्सनिङ देखाउनु पर्यो। यसो गरेर अर्को डाइमेन्सनिङ भने यहीँदेखि गर्नु पर्यो है। यो कर्नरदेखि कहाँसम्म त भन्दाखेरि हाम्रो अर्को कर्नर यहाँ देखिएछ नि, भनेपछि यहाँसम्म हामीले लेआउट गर्दाखेरि त हामीलाई के हुनु पर्यो भन्दाखेरि डाइमेन्सनिङ चाहिँ हामीले के गर्नु पर्यो, सबै देखाउनु पर्यो। अब यो मुभ गर्ने होइन कि हामीले के गर्नु पर्यो, यही पोइन्टमा लगेर यसरी राखिदिनु पर्यो 27 फुट 2 इन्ची। यसै गरी फेरि यो कर्नरदेखि पनि के गर्नु पर्यो, यो कर्नरदेखि पनि हामीले यो कर्नरसम्मको डाइमेन्सनिङ देखाउनु पर्यो यसरी। अनि फेरि यो कर्नरदेखि के गर्नु पर्यो भने यो कर्नरदेखि यो कर्नरसम्मको डाइमेन्सनिङ पनि देखाउनु पर्यो र यहीँ ट्याक्कै यसरी राखिदिनु पर्यो। अनि यसरी के हुने भयो त भन्दाखेरि डाइमेन्सनिङ आउने भयो। अब यो यसरी मुभ कहिलेकाहीँ यो ओभरल्याप भइदियो भने थोरै मुभ गर्न मिल्छ है। त्यसलाई थोरै मुभ गरिदिउँ, यसलाई थोरै यसरी के गर्न सकिन्छ भन्दाखेरि यहाँबाट यहाँ अब यसलाई डिलिट गरिदिउँ। फेरि के गरौँ, डाइमेन्सनिङ राखिदिउँ। कहाँदेखि त भन्दाखेरि यहाँदेखि हाम्रो डाइमेन्सनिङ कहाँदेखि गर्ने हो, यहाँदेखि हाम्रो कहाँसम्म हो भन्दाखेरि यो कर्नरसम्म हो। भनेपछि थोरै हाम्रो यहाँ जो ओभरल्याप भयो त्यही भएर यसलाई यता यसरी यता सार्न नि मिल्यो है त। यसरी देखाइदियो भनेपछि 24 फुटको यो भयो। यसरी डाइमेन्सन देखाउनु पर्यो। यति गरिसकेपछि हाम्रो साइट प्लान प्रिपेयर भयो। अब हामीले के गर्नु पर्यो भने यहाँ हाम्रो यो के हो त भन्दाखेरि साइट प्लान हो। यसको अब नेमिङ गर्ने यता साइट प्लान भनेर हाम्रो यो भयो साइट प्लान। यो साइट प्लान भयो। अब यो साइट प्लान त भयो, यसको एरिया कति छ त हाम्रो भन्ने कुरो एरिया पनि देखाउनु पर्यो है त। एकचोटि एरिया नापौँ, हाम्रो यसको एरिया कति छ त भन्दाखेरि एरिया नाप्ने तरिका भनेको चाहिँ मैले एए इन्टर गरेँ, एए गरेँ भने एरिया दिन्छ। भनेपछि हामीले के गर्नु पर्यो भने यो कर्नरदेखि हाम्रो टोटल साइडको एरिया है, बिल्डिङको एरिया होइन कि टोटल साइडको एरिया गर्नु पर्यो। हामीले साइट प्लान बनाउँदाखेरि टोटल साइडको एरिया चाहिँ नाप्नु पर्यो। यहाँदेखि यसरी यहाँ गरेँ, मैले इन्टर गरेँ भने तल हाम्रो के देखाउँछ त भन्दाखेरि 793.263 स्क्वायर फुट छ भनेपछि 793.263, 793.263 को हाम्रो के थियो त भन्दाखेरि स्क्वायर फुट थियो है त। हाम्रो के थियो? स्क्वायर फुट, हाम्रो स्क्वायर फुटको एरिया थियो। अब हामीले के पनि गर्नु पर्यो, हामीले यो प्रिन्ट गर्दाखेरि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, हामीले के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट गर्दाखेरि के गर्नु पर्यो, स्केल मिलाउनु पर्यो। अब स्केल भनेको हाम्रो जहिले पनि कति हुन्छ त, हाम्रो स्केल भनेको चाहिँ के हुन्छ भने हाम्रो 1 इन्चीलाई हामीले कति लिएका छौँ भन्दाखेरि 8 फुट हो। कति हो त? 8 फुट कति हो? 0 इन्ची हो। 1 इन्ची भनेको हाम्रो 8 फुट 0 इन्चीको स्केल लिएका छौँ। चाहिँ हामीले यसरी देखाउनु पर्यो। यसलाई थोरै साइज घटाइदिउँ यसको। ल यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि साइट प्लान प्रिपेयर भयो त। हामीले यहाँ विशेष गरी के कुराको ध्यान दिन पर्यो भन्दाखेरि हामीले यो डाइमेन्सनिङ गर्दाखेरि अब अहिलेलाई हामीलाई यहाँ के सजिलो भइदियो भने हामीले यतातिर चाहिँ के छ भन्दाखेरि छोडिदिए त छैनौँ, साइड छोडेको छैनौँ, यतातिर साइड नछोडे भएर अब हामीले एउटा डाइमेन्सनिङ के मिस गऱ्यौँ भने यहाँ अर्को डाइमेन्सन अलाइन गरौँ। यसलाई हामीले यो कर्नरदेखि है, यो कर्नरदेखि हामीले के मिस गऱ्यौँ भने डाइमेन्सनिङ गर्न अर्को कर्नरसम्मको डाइमेन्सनिङ गरेनौँ। अब हामीले यो डाइमेन्सनिङ गरिदिएनौँ भने साइडमा लेआउट गर्नेलाई त थाहा नै हुँदैन नि, यो कतिसम्म डिस्टेन्स छ भन्ने कुरो थाहा हुँदैन। भनेपछि यो डाइमेन्सनिङ पनि हामीले यसरी गरिदिनु पर्यो। त्यसै गरी यो कर्नरदेखि कहाँसम्म नै गर्नु पर्यो भने यो कर्नरसम्म पनि डाइमेन्सनिङ गर्नु पर्यो है। यसरी डाइमेन्सन चाहिँ कुनै पनि मिस गर्न हुँदैन है त। यो ओभरल्याप भइदियो, यो ओभरल्याप भइदियो भने के गर्न सकिन्छ त भन्दाखेरि यसलाई थोरै यसरी थोरै मुभ गर्न चाहिँ मिल्छ है त। यसरी मुभ गर्दा केही फरक पर्दैन। भनेपछि यो डाइमेन्सनिङ गर्नु पर्यो। साइड प्लान हाम्रो चाहिँ यसरी नै बनाउने हो है त। यसरी साइड प्लान बनाइसकेपछि नक्सा पास हुन्छ र यो यसरी यो साइड प्लान हेरेर चाहिँ साइट इन्जिनियरले चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ ठ्याक्क साइडमा गएर लेआउट गर्न सक्ने हुन पर्यो है त।